कि नेपालको भने।
केक खाँदैछन् केटाले। रोनाल्डो भर्सेस मेसी हो नि त। आहा। नो नो नगरे, अघि खाने भनेर किन गरिस् त नि?
च्याउ लगाइदिँदैन अरे काकी त्यहाँ। ठाउँमा त मिठो दिँदो रहेछ त बर्गर हाउसमा।
फुपूसँग सुत्ने कि मसँग?
अब एक महिना नखाइ बस्नु अनि।
एक महिना परीक्षा दिइ हेर्नु पर्यो। निमा त त्यो पिप जस्तो के के झन्डै जम्नु आँटिसकेको रहेछ अरे।
किन? उयो खाऊ।
हेलो सेवारो एन्ड नमस्ते and welcome to my channel आसामे ठुली भन्दै आज पनि नयाँ भिडियोको साथमा तपाईँहरू सामु उपस्थित भएको छु। र आज चाहिँ हामी नानीहरूलाई लिएर चाहिँ फुपू घर जान आँटेको छौँ। र नानीहरू चाहिँ फुपू घर जान एकदम मन पराउँछन् होइन। मेरो ठुलो नानी चाहिँ गइसकेको छ, 2 दिन भइसक्यो। अनि सानो नानीहरू नाति केटा जाने भनेर चाहिँ बुहारी पनि आइराख्नु भएको छ। र हामी चाहिँ फुपू घर हिँडेको। Let's move फुपू घर। अब हामी फुपू घर गएर के के गर्छौँ हेर्दै गर्नुहोला। मेरो च्यानललाई तपाईँहरूले हेरिदिँदै गर्नुहोला। तिमी कहाँ जाने अरे आज? फुपूको घर ल? अनि तिमी किन जाने हो फुपूको घर? दादीलाई लिनु? ए, दादी गएको छ? चढ लियान। चढिसके बाबाहरू यता। भयो, भयो, हामी चाहिँ हिँडेको। हाम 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 हिँड्यो। ल। यता यता।
A few moments later.
अनि हङकङको 1000 कि नेपालको भने नेपालको 1000 अरे, अनि के आउँछ हौ भनेको। जे आयो मलाई पठाइदिने हो नि त। के अरे? खै?
हात धु त जा। भयो, सक्यो।
केक टोलीहरू यहाँनिर। फुपू घर आएर केक टोलीहरू केक खाँदैछन् है।
डोनट सक्यो?
आमामामा, सेजु?
ए।
सेज?
खाइदेऊ त्यो चक्लेट।
फुपू घर बसाइसक्यो होइन, अघायो होइन बसेर?
चेरी हो।
हँ?
बस्ने कि जाने आज?
अघि त खै अघायो, म अब आज जान्छु है भन्दै थिएँ।
सकिसक्यो अरे।
चराले जस्तो मुख हाँ कि हाँ गर्दैछ अर्कोले फेरि।
सक्यो अब खान्छ। ए, यो
पार्टीको भाइ चाहिँ छक्क परिरहेको छ त, सबै आँ गरेर।
सक्यो खान्छ, मुख पुछेर आऊ जाऊ। उ त्यो टिस्यु ल्याऊ, टिस्युले पुछ्नु। उ त्यो टिस्यु।
कोला माम खाँदै गरेको है सानो केटाले। को? कोला खाने मान्छे को? तिमी होइन। को लैछ त? को लैछ त? को लैछ त? भाइ हो? ओके। यस्तो मनपर्छ कि माइजूको फोन, यस्तो मनपर्छ कि? होइन? एन्टी। काका भतिज एन्टीमा छन् है अहिले। भर्सेस रोनाल्डो भर्सेस मेसी हो नि त। परको मेसी हो, यताको रोनाल्डो हो। अब एन्टी त हुने भइहाल्यो नि। आउने बित्तिकै लाप्पा खेल्यो। आहा, मुकबाङको लागि चाहिँ भान्जीहरूले के लिएर आउनुभयो, यहाँ आइसक्नु भयो है त गाइज हो। यहाँनिर हाम्रो माल दिदीको घर अगाडि चाहिँ एउटा अमलाको रुख छ है। यस्तो अमला फल्छ यहाँ। उची सिजनमा चाहिँ झन् यति फल्छ, यति खाइन्छ है। अमलाको अचार, अमलाको सिकुटी, अमला उसिनेर खाइन्छ है त गाइज हो।
एकछिन, चाउमिन छैन, अघि कसैले चाउमिन नखाने भने।
प्लेट चाहिन्छ त अनि के होला न।
कति कालो आएको छ सिमी त।
कोही नहिँड्ने भयो भन्दैछु म यसै बिचरा। सबै लजाउँछन्।
I'm a shy girl, of course.
केटाकेटी मात्रै हो।
गाइस, दादी सुतिरहेछन्।
कसले दिएको छ तिमीहरूलाई त्यो स्प्राइट लिनु भएको छ?
Not for kids. Don't do this. कान्छा, म तिमीलाई
Fried rice.
Fried rice, sausage. यहाँ कान्छा, कस्तो छ? मिठो छ? कस्तो छ रियान? मिठो छ मोमो?
दादीलाई यहाँ दिनु पर्यो।
आमु।
ल।
यो बिना आई।
यो बर्गर काट। के गर्दै है इम्सुले?
इम्सु। माइजू, यसलाई यो वाकरमा राखिदिनु होला हौ, अप्ठ्यारो भयो। वाकरमा राखिदिनु न।
ए ल। अँ, उसलाई त भइरहेको छ नि मलाई।
मासु नखाने तिमीहरू बर्गरको?
त्यो उता राखिदिनु त भान्जा लाग्छ।
अब माइजूले।
मुकबाङ कार्यक्रम।
काकी भेज खानुहुने नि।
बाङ्की के अरे? मुकबाङ। म यत्रो त सबै खाँदिनँ नि, अलिकति कसले खाने? म मासु नखाने।
खाऊ न एक दुई पिस।
म साउनभरि भेज।
पतेलको मासु हो यो।
भेज। Pure veg.
यो भात चाहिँ अलिक धेरै, अलिक अलिकति खाने।
अचार त कति
भाउजू, बाँडिदिनु त स्प्राइट यहाँ। म त
ओ बेटा जी, अरे ओ बाबूजी, किस्मत की हवा कभी नरम, कभी गरम, कभी नरम नरम, कभी गरम गरम, कभी नरम गरम नरम गरम। ओ बेटा जी।
यो सबैलाई उतो बाँडिदिनु न माइजू। अँ, स्प्राइट।
स्प्राइट खानु लिएर आऊ।
एउटा ग्लास लिएर आऊ ल।
काकीले त फ्रिजको पानी खानुहुन्न है।
म खाँदिनँ।
माइजूलाई अर्को पानी, उता नर्मल पानी।
भुइँमा राख न हौ कान्छा।
माइजू। त्यहाँ युबिनालाई लगाइदिनु न।
मिलन लौ।
के चाहिँ खाने?
म खान्न त।
यो मात्र खाने?
ल्याउनुहुन्छ त?
को बाजु?
अहिले नो नो नगरे, अघि खाने भनेर किन गरिस् त नि? खा, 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 खा।
होइन होस् यिनीहरूले।
अरे खाओ ना दबा के। अरे पेल के खाओगे तो रेल के मारोगे, ये बात याद रखते तो आज नहीं ना आती ये हालत।
छ नि यहाँ।
उता जाऊ, ऊ
ला, यिनीहरूले त मोमोको डल्लै निकालेको त। युबिना, यो तिम्रो मोमो लौ।
तिम्रो कन्डो खाने अर्को गत सालमा।
कान्छा लिएर आऊ। यति बस्नु, यति बस्नु।
कन्ड
ए
यो चाहिँ केमा लगाइदिनु अलिकति?
अचार लगाइदिने है।
बुहारी, यो केमा लगाइदिनु?
त्यही
ए, मलाई होइन, यहाँ राख न, खाएको खाने नखाएको यहीँ होस् न। यिनीहरूले मोमो खाने भनेर किन मिठो छैन कि?
पुष्पा भान्जी।
आम्मामामामा, यसले त मासु त सबै।
मामा आफ्नो स्प्राइट खाइसक्छ।
कसले?
यो मेरो।
उसले चाहिँ राम्रो मुकबाङ गर्दैछ। कसैको मुख खाली छैन। तिमी?
म खाँदैछु।
यो पनि तिमी बर्गर नखाने? यो पनि बर्गर खाने?
नखाने
भयो, खान्छ अरे दिउँला।
गाइस, सबैले खाँदैछ नि यहाँ।
यसलाई मात्रै खाने त।
अलिकति खानु ल किमा।
अचार यहाँ लाउन, यो मासुमा चोबेर खानु।
ल, मेरो कान्छाले पनि खाइसक्यो त।
कान्छा। सेप मिठो छ।
अचार त कति धेरै नलोभी लगाइदिएछ है बर्गरहरूले।
च्याउ त के अरे?
च्याउ लगाइदिँदैन अरे काकी त्यहाँ।
हुँदैन रहेछ होइन?
मोमो त मिठो दिँदो रहेछ त बर्गर हाउसमा।
मिठो हुन्छ अरे।
कसैको मुख खाली छैन।
मुख खाली किन आउनु त?
खाएको बेलामा।
सरले क्युआर पठाइरहनु भएको रहेछ। मेसेज।
जेडी सरले।
म पर्सि हिँड्ने भएँ भनेर।
पर्सि जाने होइन।
हङकङ।
कसैको खुवाको नजरमा हङकङै छ। हङकङ।
हङकङ सर विदेश जाने रे।
किन नखाएको हौ?
त्यो चाहिँ मोमो खान्छ खै।
स्प्राइट खाने? किन सबै नो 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 लुडो खाँदैनस् भने नि भइगयो त नि। भान्जी, यो मोमो खाइदेऊ ल तिमी। यो चोखो
बर्गर। युबिनेले खान्छ र त।
भान्जी, बर्गर नखाने?
मासु खाऊ न सुक्खु।
भन्छ बर्गर भन्छ, यसले त डह्रो खाँदो रहेछ त बर्गर त।
बर्गर मात्रै मोमो पनि हेर्नु त।
मेरा बहादुर बेटा।
कसैले चियर्स पनि गरेनन् है।
चेयर्स। अब भन्नु भएन त होइन मैले।
तिमीले भन्यो भइगयो त।
यति ठुलो स्प्राइट एउटा चिकन चाहिँ वाइ हुन्छ।
मिठो रहेछ।
चिकन चाहिँ वाइ।
सुक्खा रोटी खानु गएको थियौँ कि हामी तल तन्दुरी।
अँ।
कसले त्यो चाहिँ खायो अलिकति?
कसले? कान्छाले?
कान्छाले।
सुक्खा रोटी।
सुक्खा रोटी खानु गएको थियौँ हिजो हामी। अस्ति नै तन्दुरी रोटी खाने भनेर गएको थियौँ न हामी। हो, त्यहाँनिर मिठो थियो।
मामा, आइसक्रिम खायो त।
अँ।
सबै खाएको ल।
ए, भान्जी पनि बनाइदिन्छु।
भयो। आफै देखाउनु। सेताहरू त घर जान्छ होला नि।
जाँदैन हौ।
है, मामु लिनु आएको।
सेतको छुपाइदेखि राख्ने।
कान्छा, हामी किन आएको यहाँनिर?
बिले, बिले।
दादी लिन है? हो।
दादी जाँदैन अरे, यहीँ बस्छ अरे। छोडिदेऊ ल।
ल, यहीँ बस्नुहोस् ल, फुपू।
टिस्यु पेपर देऊ न।
तिमी नि बस्ने?
मलाई।
यहीँ बस्ने?
कोसँग सुत्ने?
कोसँग सुत्ने?
फुपूसँग सुत्ने कि मसँग? कोसँग?
फुपूसँग कि प्राप्ति दिदीसँग?
बोल न अहिले ठुलो कोसँग सुत्ने, फुपू कि प्राप्ति दिदी?
कोसँग नानी? म फुपूसँग सुत्ने अरे।
मोमो मिठो लाग्यो मलाई, बदली मोमो।
माइजू यता भाउजू।
यहाँ टिस्युले यहाँ पुछौँ, यहाँ खोर्सानी चाहिँ भाइले हात लतपत कुदाउँछ।
जा खेल्नु ल अब। के खाने अब अझै? मोमो खान्छस्?
अब खाँदिनँ। म त कस्तो यो बिना बोले जस्तो सुन्यो।
भयो।
स्प्राइट खान्छे?
औ।
केटाकेटीले मोमो खान्छ नि यस्तो।
Oh no!
सबै यहाँ ऊ पनि नानी पनि।
यसो गरेर खान्छौँ हामी।
यो राम्रै छ, केही गरेको छैन। सुँगुर चाहिँ मोटाउने भयो हौ दिदी।
अँ हौ, किमा खाएर होइन,
किमा खाएर।
मासु खाऊ न त तिमी पनि अनि।
अन्त केही हुँदैन हौ, अब एक महिना नखाइ बस्नु अनि।
अँ, म चाहिँ नखाने हो। होइन,
आज खाऊ अनि भरेदेखि छोड न। भने पनि स्वास्थ्यको लागि
एक महिना परीक्षा दिइहेर्नु पर्यो।
एक महिना परीक्षा लिएर पारित गर्ने विचार राखेको छ।
अँ अँ अघि बिहान च्याउ लगेको छु, च्याउ अनि पनिर खानुपर्छ कहिले कहिले,
पनिर चाहिँ के मलाई मनै पर्दैन पनिर त।
दही।
मलाई पनि मन पर्दैन,
होइन, म नि मन त पर्दैन, तर पनिर हाम्रो माइला चाहिँ साह्रै खानुहुन्थ्यो कि
खानुहुन्छ नि होइन, ट्राई गरेर।
पनिर मलाई पनि खासै मिठो लाग्दैन।
तर मिठै पाउँदो रहेछ।
अनि अब दहीहरू बनाएर खानुपर्छ नि।
त्यस्तो कम्प्लेन गर्ने ठाउँ चाहिँ रहेन रहेछ नि।
कहाँ
बर्गर हाउसमा
अँ, बर्गर हाउसको क्या प्रायः सबै मिठै लाग्छ।
फ्राई राइस त पराउमा मिठो नि हौ।
तरल
फ्राई राइस र त्यसो
त्यो क्याफे के क्याफे अरे, तरल होइन, दमकको।
तरल
दमकको त्यो त मिठो। त्यसो त फ्राई राइस अनि यो हामीले के
अँ
बर्गर।
ल्यायो बर्गर अस्ति हामीले खाएको साह्रै मिठो थियो त होइन?
कहाँ हौ,
साह्रै मिठो, फेरि कति के के लाएर कति तल्ला बनाएको,
दमकमा नि हौ।
कहाँनिर?
यति अग्लो
ग्रिन ग्रिन हो नि त्यो त, ग्रिन क्याफे होला हौ।
यस्तो होइन, ग्रिन होइन हौ।
होइन हौ, माथि हौ विशाल बजार छेउमा हो नि, ग्रिन नै थियो जस्तो लागेन र यस्तो।
फुपूको फोन त खोल्न आउँदैन, खोल खोल खोल।
ए कान्छाले सु गर्यो।
के साइकल पो भने जस्तो लाग्छ त
तिमी जाने कि बस्ने?
त्यस्तो साउजी त लिम्बू रहेछ मालिक त।
होइन
यसले सु गर्यो हौ
बेबीले।
साह्रै मिठो बनाउँछ त्यहाँ त बर्गर त।
साइकलले।
होइन भान्जी, मेरो मात्रै खिच्छौ त तिमी होइन।
अनि भाउजू लजाउनुहुन्छ।
युट्युबरको मान्छे पनि
अब म सानोको मात्रै
दमकको त मलाई बर्गर, यहाँको त बर्गर मिठो लागेन।
मासु खाएको कि छ दिदीले?
ल मासु खा
सेज अस्तिको जस्तो गर्न हामी
यसले चाहिँ यहाँ आएर कतिको भात खायो दिदी?
खायो है।
बिहान बेलुकै खान्छ।
ए हिजो क्या नानी सुतिरहेको थियो नि, अनि सेज आएर डङ्ग भयो नि त होइन। अनि मम्मीले नगर न सेज भनेको, म त भात खान्न भन, अनि भरे आएर चाहिँ गम गम खायो।
एकछिन। अब
पानी हाल्नु नि।
यो खासै रेड बुल पनि निर्मलाको बहिनीलाई पनि त के अरे कति रेड बुल मन पराउने अरे। अनि 5 मिनट, अझै 5 मिनट, ट्राई अगेन इन 5 minute, एकछिन अब भएकै छैन।
उतिले त भाइको पानी,
के अरे दिनमा घरै लगेर 3टा 4वटा खान्थ्यो अरे क्या।
खै निम्बुको गिलास
अँ उतिले न पानी भाइको।
अनि पछाडि एक्सरे गर्दाखेरि त किडनीमा त त्यो पिप जस्तो के के झन्डै जम्नु आँटिसकेको रहेछ अरे रेड बुलले।
रेड बुल
अनि रेड बुल पनि धेरै खानु हुँदैन नि।
कसको अरे?
निर्मलाको बहिनीको
निर्मलाको।
निर्मलाको बहिनी, कान्छी बहिनीको।
हामी त अनि कहाँ त्यस्तो खान्छौँ त घरमा, कहिले काहीँ त खानु।
घरमा।
अनि
अँ हामी त कहिले कहिले त हो त्यसो त। अनि ऊ चाहिँ अब अरू मन नपर्ने, यही मनपर्ने, अनि लगेर खाने अरे क्या। अस्ति त्यसो भन्दै थियो, यस्तो पो भइसकेको रहेछ भन्दै थियो।
कान्छा
होइन अझै नानी 5 मिनट छ है, बिग्रिन्छ है। मेरो भ्लगको मेन पात्रै यही छ।
ऊ सानो भइन्जेल मात्रै हेर्छ, अलिक ठुलो भएपछि मान्दैन काकी, पात्र बन्नु पात्र बन्दा भाग्छ। आऊ लौ मामी यहाँ चाहिँ आयो त एक छ। ए मामी
माम खाऊ यसरी खाऊ नि त।
यहाँ हेऱ्यो
कान्छाले त बिहान भातै खाएको छैन, अन्डा खायो दुईवटा,
यो बिनालाई नि खिच न।
युबिना झन् माइजूको साइडमै छ आएको।
त्यहाँदेखि आँप खायो।
के खेलेको कान्छा? के खेलेको? सेज सेजु के खेलेको?
के उसको
गाइस म कट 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 कट।
कति मिठो गरी खाँदै हुनुहुन्छ दिदीको पनि खिचिदेऊ न हौ। मासु कति मजाले मिठो गरेर खाँदै हुनुहुन्छ। भान्जी चाहिँ मेरै मात्र आयो।
आऊ
लडो
गाजर पनि रहेछ।
ल ल।
हिजो म त गाजर ल्याएको।
ल ल ल ल।
थाहा छ?
गाइस, अब हामी यहाँ गेम खेल्न जाँदैछौँ। जसले पिङ्क है लु।
मेरो पिङ्क। निकाल न। अरू पनि छ त पिङ्क।
0.5x।
यस, फेरि माथि राख्नु।
यसरी अनि
ए, म जितेँ यो पालि। ओ, पिङ्क आयो, यो निकाल। यहाँ यो पनि हो। मेरो जस्तो निकाल न। ल, ल, ल। तपाईँले पाउँदैन, यता आउनु। यता आउनु।
एकदमै गाह्रो छ मलाई। यहाँ खै कान्छ, त्यता बस्छ।
साथी दिदी।
लु यहाँ लु।
नगर है।
ओके।
ल,
मेरो आयो रेड। यो रेड मैले निकालिसकेँ। लु, आफै खेल है। लु, जसले हार्छ त्यसले लिपस्टिक लाउँछ है। लु, म त्यति चाहिँ भनिरहेको छु।
अघि नै म लगाइदिन्छु भाउजूलाई मेहेन्दी म भन्दै।
अँ, भान्जीले अनि ऊ पुष्पालाई लगाइदिएको राम्रो रहेछ त अनि मेहेन्दी।
युबिनलाई पनि लाउँछु भन्दै त्यहाँदेखि लगाइदिन्छु भनेको, यसले भो भनेर लगाइदिनु जान्दैन भनेर भन्यो।
ए।
उसले र चाँदनीले पनि लाउँछ, उसले पनि लाउँछ है, उसले आफै पनि लगाइरहेछ त।
अहिलेको केटाकेटीहरूलाई आउँछ हौ।
यसो गर्नु। अस्तिको ठाउँमा जाउँ न।
ए, फेरि त्यहाँ ए भान्जी, आमामा माछा थोरै रहेनछ नि तिम्रो बाजे। तिमीहरू आएपछि त माछा कम्ता रहेनछ। मलाई चाहिँ त्यहाँको माछा ल्याएर नि त्यो एउटा बट्टा छ हो, त्यो बट्टामा पाल्नु मन लागेछ।
सजाउनुको लागि।
अँ, पाल्नु मन लागेको छ क्या।
मम्मीले बनाउनु आउँछ त उ त्यो।
के?
यसो त्यो माछा हौ, उ त्यो पक्रिने त्यो गडेलाहरू।
बल्छीले भनेको क्या?
त्यो बल्छी त्यस्तो त होइन, बल्छी त छपनी लानुपर्छ। अनि छपनी झुलको होइन हौ, त्यो उको हुँदैन, तरकारीहरू गर्ने छप्पनी, जाँड छान्ने छपनी।
ए अँ।
त्यो छ हाम्रोमा, त्यो लिएर जाने अनि यसो गरेर गर्नुपर्छ। ए कति पर्छ पर्छ त्यहाँनिर। होइन हो, साँच्चै पो त।
सम्झिनी ल, हाम्रो भाउजूले देखेको छैन।
अस्ति एकचोटि गएको अरे त दिदीहरू माछा मार्न।
यो बिना उयो खाउनु।
टिको मैले।
केटाकेटी जस्तै सुकुले काम पाएँ।
होइन, ठिकै छ त। खानु त अब हामीले पहिल्यै पनि मासुहरू त खाइरहेको, बर्गरहरू पनि खाइरहेको, मोमो पनि खाइरहेको, तर अब आज माइली फुपूकोमा आएर खाँदाखेरि चाहिँ बेग्लै खाए जस्तै भइरहेको छ है त। र हामीले खाएर पनि सकिसक्यौँ। यी नानीहरूले त यस्तो बनाउँछन्, यता पनि सकियो। अनि मोमो ल्याएको सबै बाँकी रह्यो, यता पनि यता पनि है त साथीहरू।
2 hours later.
Guys, view चाहिँ एकदमै राम्रो आइरहेको छ। अब माइजू अगाडि हिँड्दै हुनुहुन्छ। भागौँ हामी पनि। कस्तो राम्रो आएको हेर्नु माइजू।
भान्जी एकचोटि त। साथीहरू, उर्लाबारीमा चाहिँ पानी आएर है धेरै अहिले चाहिँ रोकिएर चाहिँ एकदम घाम लागेर भ्यू चाहिँ यस्तो राम्रो भएको छ कि राम राम है। यो झन् आकाशको भ्युज त मान्नै पर्छ। त्यसमाथि जुन पनि आज त अघि देखिसकेको छ, यस्तरी देखिसकेको छ है साथीहरू। नानीहरू चाहिँ माछा मार्ने ठाउँमा पुगिसकेको छ। अब उनीहरूको खुसीको लागि होइन, हामी आमा बाउले त जे पनि गर्नु पऱ्यो नि त। अब बच्चा बच्चीलाई माछा भनेपछि चाहिँ यस्तो मनपर्छ होइन।
त्यही भएर उनीहरू चाहिँ माछा खेल्ने, फुपूको घरदेखि आएर माछा खेल्न जाने भनेर उनीहरूले चाहिँ फुपूको छोरीलाई पनि लिएर आएको छन्। अनि त्यहाँदेखि अब एकछिन माछा मारेर चाहिँ उनीहरू घर फर्किने है त साथीहरू। र अब सक्छ के? आज त लुगा नभिजाउ ल, आज चाहिँ लुगा न यता आऊ यता, आज चाहिँ लुगा नभिजाउने है। ल हामी चाहिँ खास डेस्टिनेसन आइपुगिसकेका छौँ।
कान्छाले दिँदैन नि जालु,
यी माछाहरू यहाँ कुद्दैछ, देख्नु चाहिँ छैन, कता मार्छ मार्छ है।
कान्छाले दिँदैन नि।
अनि कहाँबाट हुन्छ त? यहाँ हुँदै,
लगो कान्छाले यस्तो दिँदैन नि।
यहाँ हुँदै कति धेरै माछा छ, यहाँ हुँदै कुद्दैछ।
कति चिसो पानी हो आज है माइजू। मुखै एकछिन म गर्दैछु क्या भाइहरू। यहाँले त त्यो यसो गम्छेछ। अनि म गर्ने ऊ हेर्न माइजू, आधी जति कटु त भिजाइसक्यो त।
ए नभिजाउ है, आज त ननुहाउने नि, जिउहरू नभिजाउनु है। हाम्रो बट्टा माछा हाल्ने, अहिलेसम्म एउटा पनि माछा हामीले पारेको छौँ है त।
एकछिन एकछिन गर्नु दे यहाँ सुरुमा अलिकति हतार भएन।
यता आउनु यता, अनि आज त नभिज्ने है। कान्छा ल्याउ ल्याउ ल्याउ, म पहिला गरेर देखाउँछु, अनि तिमी कसरी गर्ने भनेर ल्याउ त, अनि म देखाउँछु। आमा कस्तो मजाको ल्याउ है यहाँनिर चाहिँ ल्याउ, अनि यसो पानी आइरहेको छ है यहाँनिर।
Summer wind blowing, feeling alive. Sunshine in my eyes will thrive. Dancing on the sand, waves crash at our feet. Heat on our skin, summer's beat. Surfboards in our hands, we ride the tide. Underneath the palm trees, we feel alive. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. Running through the fields, chasing the sun, singing our hearts out, having fun. Jumping in the pool, laughter all around.
Hello hi सेवा र नमस्ते एभ्रिवान, एन्ड यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा। र मैले चाहिँ एडिटिङ गर्दा गर्दै होइन मेरो भिडियो चाहिँ अन्त्य भएर रहेनछ, त्यही भएर म चाहिँ अन्त्य गर्न लागिरहेको छु। र अहिलेसम्म तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर सल्लाह सुझाव कमेन्ट्समा दिनुहोला र मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यहाँहरू सम्पूर्णलाई यति धेरै माया दिइराख्नु भएको छ होइन, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै अहिलेको लागि चाहिँ bye bye, see you next video.